आजको पहिलो न्युजतर्फ लागौँ। हामीले DRS gaming र होरा स्पोर्ट्सको कम्पिटिसन नेपाली थर्ड पार्टी टुर्नामेन्टमा एकदमै धेरै देखेका छौँ। कहिले होरा स्पोर्ट्स #1 आउँदा DRS gaming #2 आउँछ भने DRS gaming #1 आउँदा होरा स्पोर्ट्स #2 भएको रेकर्ड धेरै नै छन्। यही सँगै DRS gaming र होरा स्पोर्ट्सको गर्ल्स लाइनअपमा पनि एकदमै धेरै कम्पिटिसन भएको हामीले देख्न सक्छौँ। होरा स्पोर्ट्स र DRS गेमिङमा लेडिज इन्भिटेसनल लिगको च्याम्पियन को भयो भन्ने कुरा यस भिडियो मार्फत तपाईहरुले थाहा पाउन सक्नुहुनेछ। सो कुरा थाहा पाउन यो क्लिपलाई अगाडि हेर्न सक्नुहुनेछ भने तपाईहरुले DRS गेमिङको गर्ल्स लाइनअपको फेस रिभिल भएको पनि हेर्न सक्नुहुनेछ।
यसमा स्प्रे गयो, त्यो कारणले गर्दाखेरि टिम के हो एलिमिनेट हुन पुगे। अब टप 3 टिम बिचको ब्याटल, स्टेज 6 को फर्मेसन, जोन सर्कल डिएलए बीको टिमको लागि त पक्कै पनि रहेको छैन। यता डिएलए ए र DRS बिचको ब्याटल सुरु हुन थालिसकेको छ। अब यसको एउटा फाइदा भनेको अर्को लाइनअपको लागि रहेको छ। डिएलए को लागि दुईटा टिम ब्याटल इङ्गेज गर्दैछन्। अब उनीहरू थर्ड पार्टी इन्भल्भमेन्ट देखाउन चाहन्छन् भने at the right moment kill फिडहरू notice गरेर अगाडिपट्टि मुभ गर्न सक्नेछन्। निसाको तर्फबाट गएको थियो सर्ट, जुन कारणले गर्दाखेरि किल कन्फर्मेसन गरियो। टिम DRS अझै पनि म्यान पावरको साथमा रहेका छन् एन्ड डिएलए को टिम एक पछि अर्को गर्दै प्लेयर काउन्ट लुज गर्दैछ, जहाँ सोलो प्लेयर अब सर्भाइभ गर्दैछन् from the team DLA A. And उता सहाराको केसमा कनेक्सन जाँदैछ, सिरीलाई डाउन निकाल्यो। अघि भर्खरैसम्म यतातिर डिएलए ए को मात्र कनेक्सन जाँदै गइरहेको थियो, उनीहरू क्याजुअलीमा कन्भर्ट भयो भन्दै थियो, बट हेर्दा हेर्दै DRS को तर्फबाट त डिएलए ए को टिम त एलिमिनेट गराए गराए, तर बी को टिमको पनि प्लेयरलाई क्याजुअलिटीमा कन्भर्ट गराएर सोलो प्लेयरमा कन्भर्ट गराइसकेका छन्। सपोर्ट कि एक्लै छन् एन्ड उनको पोजिसन कम्प्रोमाइज भइसक्दाखेरि उनलाई जहाँ जेको कनेक्सन गएको थियो पिक्सेल ल्यासमा प्लेयरलाई कन्भर्ट गराइयो एन्ड उनको अर्को पार्टनरलाई त्यहाँनिर डिफ्रेन्ट एङ्गलको लागि अप्रोच दिन पठाइएको थियो एन्ड त्यो डिफ्रेन्ट एङ्गलको अप्रोच एन्ड आजको दिनमा आउँदै गर्दाखेरि त झन् पहिलो म्याच नै उनीहरूको तर्फबाट निकालिएको छ। एन्ड यो पहिलो म्याचसँगै उनीहरूको लागि 8 elimination, 2380 total damage, 9 knocks and 9 assist भने चाहिँ रहेको देख्न पाउँदै गइरहेका छौँ। So very very chicken dinner team DRS गर्ल्सको लागि बन्न पुगेको छ। त गर्ल्सकै म्याच चल्दै गइरहेको छ। DRS gaming got the पुरा गर्नुको लागि टिम होरो स्पोर्ट्स यो म्याचमा तयार रहेका छन्। 7 स्टेजको जोन सर्कल कसले निकाल्छन् त चिकन डिनर भन्ने कुरा रहेको छ। You guys can predict as well कसले निकाल्नेछन्, टिम नकआउट गर्ल्स या त हाम्रो होरो स्पोर्ट्सको थ्रुबाट। दुवै टिमको लागि 3 man standing, proper 3v3 को सिचुएसन। ओपनिङको कुराले पनि यहाँनिर म्याटर गर्नेछ, जहाँ ट्रेबल युटिलाइज गर्नको लागि भने चाहिँ टिम होरो स्पोर्ट्स तयार रहेका छन्। युटिलिटी जे जति छ अब युटिलाइज गर्न थाल्दै थिए, बट वाइफी जोन सर्कलले गर्दाखेरि नक फेस गरे, एउटा सानो गल्तीले गर्दाखेरि टिमको लागि घाटा बन्न पुग्ने हो। अब वाइफी नक फेस गरेसँगै क्युटी छन् जो लोमा परिणत भइसकेका छन्, डट एचमा कन्भर्टेड, स्प्ल्यास ड्यामेज मात्र गइदिन्छ ग्रेनेडको भने त्यहाँनिर क्युटी नक फेस गर्न सक्ने एउटा पोसिबिलिटी रहेको थियो, बट बाउन्स अप भएर नेट कनेक्सनमा गएन। यता मुला चाङलाई नक निकाल्यो, अब सोलो प्लेयरमा कन्भर्टेड रहेको थियो क्युटी, उनको गेम्समा गयो कनेक्सन एन्ड यहाँबाट एउटा sports finally they got the chicken dinner. आजको दिन डे नम्बर 2 मा जुन म्याच नम्बर 3 रहेको छ, फाइनली जुन चिकनको खाँचो थियो उनीहरूले पुरा गरिदिनेछन् एन्ड यो सेकेन्ड रनर अप फर्स्ट रनर अपको रह्यो भनेर देखाइन्छ कि भन्दै थियो, but okay no, directly champion देखाइनेछ and we can see none other than Horo Sports. So congratulations to Horo Sports. उनीहरूको तर्फबाट आजको दिनको चिकन, आजको दिनको त्यो जुन एग्रेसिभ फर्म रहेको थियो त्यो एग्रेसिभ फर्मले गर्दाखेरि टिमको लागि विथ that 106 points उनीहरूले यो इभेन्टको च्याम्पियन टाइटल उठाउन भ्याएका छन्। एलिमिनेसन 78 देख्न पायो, प्लेसमेन्ट वाइज 28 पोइन्ट रहेको छ। So congratulations to Horo Sports for being the champion of Ladies Invitational League Season 2. निकै नै राम्रो पर्फर्मेन्स रहेको थियो। हिजोको दिनसम्म त फलो गर्दै थियो, हिजोको दिन पनि होइन, आजको म्याच नम्बर 2 सम्म पनि उनीहरू #2 को पोजिसनमा थिए, बट जब उनीहरूको चिकन आयो त्यो चिकनसँगै #1 को पोजिसन अनि यो म्याचमा एउटा राम्रो रिजल्ट, एउटा राम्रो एलिमिनेसन काउन्टले गर्दाखेरि टिमको लागि #1 यानि कि च्याम्पियन ट्याग रहेको छ। फलो गर्दैछन् DRS gaming.
राउन्डको लागि भने चाहिँ टोटल 87 पोइन्ट रहेको छ। एलिमिनेसन देख्न सक्नुहुनेछ 47 points and placement wise 40 point रहेको छ। दुईटा विनर विनर चिकन डिनर निकाल्यो। जुन हिसाबमा टिम डिआरएस गइरहेको थियो, सायद उनीहरूले भने चाहिँ आजको दिनमा पहिलो म्याच निकाले, तर I don't know later तिनवटा म्याचमा के हुन पुग्यो, अलिकति चोक गरे अनि त्यो चोक हुँदाखेरि उनीहरूको पोजिसन पनि खोसिएको हो। अब हामीले देख्न पाउनेछौँ एज सायद होरोको बाँकी प्लेयरलाई पनि देख्न पाउनेछौँ कि भन्ने मैले एक्सपेक्ट गरेँ। Let's see के रहेको छ भनेर। बट त्योभन्दा अगाडि overall standing Horo Sports, DRS, Knockout Girls, उनीहरूले #1, #2, #3को पोजिसन ग्राब गरेका हुन्। बाँकी एसएलको लागि भने चाहिँ 59 टोटल पोइन्ट रहेको छ। हत्याराको लागि 57, जिएफएल र दिकोटको लागि 50 एन्ड बाँकी टिमहरू लेस देन 50 पोइन्टको साथमा रहेका छन्। एन्ड पक्कै पनि अब आजको दिनमा यहाँतिर पर्फर्म गर्दै गर्दाखेरि चाहिँ अब।
अब अर्को न्युजतर्फ लागौँ। जब डेल्टालाई अडियन्सले एचएलएक्समा जोइन भएको हो भनेर क्वेसन गर्नुहुन्छ, त्यस कुरामा डेल्टाले के जवाफ दिनुभयो भने नो कमेन्ट्स, अफिसियल एनाउन्समेन्ट आउन देऊ भनेर रिप्लाई दिनुभएको छ भने आफू फ्री एजेन्ट भएको कुरा पनि सेयर गर्नुभएको छ। मतलब यो रिप्लाई अलि कन्फ्युजन तपाईहरुलाई लाग्न सक्छ। सो यस टपिकबारे तपाईहरु के भन्न चाहनुहुन्छ तल कमेन्टमा भन्न सक्नुहुनेछ।
एचएलएक्समा हो अरे, नो कमेन्ट्स, अफिसियल एनाउन्समेन्ट आउन देऊ। अहिले फ्री एजेन्ट हो रे, त्यस्तै भनौँ। मेरो dream line up candy delta true love रे ए।
अब अर्को न्युजतर्फ लागौँ। रुल्सले यो कुरा सेयर गर्नुभएको छ कि टिटुके स्पोर्ट्सलाई अझ डिसिप्लिन बनाउन युट्युबमा अनलिस्टेड लाइभ गरेर स्ट्रिमलाई रेकर्ड गरी कुन प्लेयरले अर्को प्लेयर बीच कम्युनिकेसन गर्छ वा गर्दैन र त्यसै गरी टिटुके स्पोर्ट्सबाट के के मिस्टेक फल्ट हुन्छ सो कुराको रिसर्च गरी मिस्टेकलाई सुधार गर्ने टिटुके रुल्सको प्लान थियो। कुरा यति हो, टिटुके रुल्सले पहिलेबाट नै टिटुके स्पोर्ट्सलाई डिसिप्लिनमा राख्ने धेरै नै ट्राई गर्नुभएको थियो। यो पटक केही सुधार होला भन्ने हामी अडियन्सहरूले एक्सपेक्टेसन राखेका छौँ।
ए के अरे, मेबी यो लाइभ पब्लिक नभए नि कुनै कुनै अनलिस्टेड लाइभहरू पनि गरिन्छ होला। त्यतिखेर अनि सबै के के मिस्टेक भएको छ त्यो अनुसारले हामीले डिस्कस गर्न पनि पाइन्छ नि त। त्यो जसो लाइभ गर्ने टुर्नामेन्टहरूको अनि को कसो कस्तो बोलिरहेछ कि बोलिरहेको छैन, टिममा के कसो भइरहेछ सब थाहा हुन्छ नि त यता उताहरूलाई। अनि त्यो भएर नि हो मेन भनेको, त्यो गऱ्यो भने राम्रो हो नि त, सबलाई फाइदा हो।
अब अर्को न्युजतर्फ लागौँ। गडलाइक स्पोर्ट्सले Chennai sports global championship grand फाइनलमा आफ्नो स्थान बनाउन सकेको छैन। Godlike sports Chennai sports global च्याम्पियनसिपबाट eliminate भई ग्रान्ड फाइनलको लागि क्वालिफाई गर्न असफल भयो। टुर्नामेन्टको ओभरअल स्ट्यान्डिङ हेर्दा टप 8 टिम्सले फाइनल्समा आफ्नो स्थान सेक्युर गरिसकेका छन्। अब अर्को कुरातर्फ लागौँ। सावधान रहनुहोस्, Nepali free fire tournament Gorkhali cup टिमले कहिले पनि स्लट बेच्दैन र प्लेयर्स वा अन्य टिम्सलाई पैसा सम्बन्धी कुनै पनि डिलमा संलग्न हुँदैन। सबैले फेयर खेल्नुहोस्, सेफ रहनुहोस् र स्मार्ट बनिरहनुहोस्। स्क्यामबाट बच्न सचेत रहनुहोस्। अब अर्को न्युजतर्फ लागौँ। The ruthless इन्भिटेसनल सोडाउनमा डिआरएस गेमिङ, होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्स गरी तीनवटा नेपाली टिमहरूलाई इन्भाइट गरिएको छ, जुन तपाईहरुले अगाडि स्क्रिनमा पनि देखिराख्नु भएको छ। सिजन 13 प्लेज अप छिट्टै नै किक अप हुँदैछ। विश्वभरिका टप कन्टेन्डर्सहरू अल्टिमेट ग्लोरीका लागि क्ल्यास गर्ने तयारीमा छन्। अब अर्को न्युजतर्फ लागौँ। हत्यारा स्पोर्ट्सले पुन्टे वाइटीलाई आफ्नो टिममा जोइन गरेको छ भने Punte YT as a content creator या प्लेयरमा जोइन भएको भन्ने कुरा चाहिँ खासै सेयर गरिएको छैन। यति हो, उनी हत्यारा स्पोर्ट्सको मेम्बरको रूपमा जोइन भएका छन्। अब अर्को कुरातर्फ लागौँ। होरा स्पोर्ट्सले प्रोस भर्सेस अन्डरडग्सको टाइटल जित्यो, जसले उनीहरूको डोमिनेसन, कन्सिस्टेन्सी र क्ल्यासको प्योर प्रदर्शन देखियो। टिमको यो अद्भुत सफलतालाई लिएर फ्यानहरू पनि धेरै उत्साहित छन्। धेरै धेरै कङ्ग्रेचुलेसन यो टिमलाई।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized By the sounds I'm breathing.